कर्णाली प्रदेश सरकार शिक्षा विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेतमा प्रदेश स्तरीय विज्ञान प्रदर्शनीमा एकजना युवाले आफ्नो प्रतिभा पहिचानलाई मध्यनजर गर्दै एउटा मिसाइल तथा रकेट परीक्षण गरेको यो भिडियो यहाँहरूसम्म देखाइरहेका छौँ। हामीले प्रत्यक्ष रूपमा यहाँहरू हेर्न सक्नुहुन्छ। गाइस, हामी चाहिँ अहिले सुर्खेत गराजमा छौँ। गुड मर्निङ सँगै। आज चाहिँ नेक्स्ट डे, आज चाहिँ हामी यहाँ आइसकेका छौँ होइन। टक्क लगाएर हेर्नु भने यहाँको दृश्य चाहिँ यस्तो छ। ट्याक्क घन्टाघर अगाडि होइन, त्यहाँ ऊ रुँदैछ होइन। टक्क लगाएर यस्तो छ यहाँको दृश्य चाहिँ। हामी चाहिँ भर्खरै उठेर बसिरहेका छौँ। कुर्सीमा बस्नुपर्छ साथीहरू। अब अझ माथिबाट आर्मीहरू आइरहेको छन्। अरू चाहिँ यता छन्, यहाँ बसिरहेको छ अरू टिमहरू चाहिँ। खास यो पुलिसको हो या सशस्त्रको हो, त्यो चाहिँ आर्मीको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। मलाई पनि एक्ज्याक्टली थाहा भएन, म आज आएको छु न हिजो भर्खर आएको छु म चाहिँ। ट्याक्क सुर्खेत बजारमा यहाँलाई स्वागत छ होइन। कहाँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ टक्क कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हामी सुर्खेतबाट यहाँहरूलाई यो भिडियो प्रसारण गरिरहेका छौँ। अहिले चाहिँ सुर्खेत छौँ हामी। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा आएर भनिदिनु होला। साथीहरू हेर्दै गरौँ आज के कस्तो हुन्छ। Thanks for watching. फोटा गरे होइन यार, भिडियो बनाइरहेको छु।
यहाँभित्र चाहिँ के हालेको छु भाइ? भ्याक्युम। भ्याक्युमले हावा यहाँ पार्ने, त्यो घुमायो, यहाँबाट विन्ड इनर्जी निकाल्यो टोलले, त्यसलाई यहाँबाट प्रयोग गर्यो। के भन्ने हो?
गएर पाइपलाइनको माध्यमबाट घर घरमा गएको हुन्छ। यता हाम्रो भिलेजहरूमा गएको हुन्छ, माइसेल फ्याक्ट्रीमा गएको हुन्छ। अब सुरुमा चाहिँ भन्नुपर्दा अब हामीले माइसेल फ्याक्ट्री, अब हाम्रो देशमा नि, हाम्रो देश नेपाल, हाम्रो विश्वमा फ्याक्ट्रीहरू, कारखानाहरू त धेरै रहेका छन्। अब त्यसमा चाहिँ अब कार्बन जेनेरेट गरेको हुन्छ, वातावरण प्रदूषण गरेको हुन्छ हो। अब त्यसलाई मध्यनजर गरेर हामीले यो बनाएको छौँ, जसमा चाहिँ अब यसमा चाहिँ अब हाइड्रोलिक फ्लुइडबाट अनि अरू अरू माध्यमबाट हामीले पत्ता पारेर।
है देशको लागि मिसाइल तयार पार्नु।
यसको त सहभागी भएन, त्यो जानकारी पनि भएन। म फेरि
मिसायल
यहाँ चाहिँ मिसायल परीक्षण हुँदैछ।
पछाडि जान्छ सर। म त यो रुसमा गएर फर्केर आइसकेको मान्छे भएर पनि म डर लाग्दैन।
होइन।
हिमाली स्मार्ट विद्यालय, यो नाम पनि के अरे, प्रोजेक्ट नाम पनि के भनेर भन्नुभएको छ? हिमाली नै लेख्नु भएको होइन?
स्मार्ट सिटी हो कि भिलेज?
हिमाली स्मार्ट सिटी रहेछ होइन। केवल 4-5 वर्ष गर्नुभएको छ। त्यस्तै उसको कन्सेप्ट प्लान हिमाली क्षेत्रमा चाहिँ हावा पनि चल्ने,
हावा बढी चल्ने, हावा चल्ने भएको कारणले यो चाहिँ यो टर्बाइन युज गर्छ। हिमाली भएर हावा चल्यो, हावा भएपछि टर्बाइन बन्यो। फोहोर चाहिँ कहाँ जान्छ कि यो सहरको कहाँ व्यवस्था? कस्तो टाइम हो? स्मार्ट सिटी भनेपछि सबसे बढी फोकस गर्नुपर्ने भने फोहोर व्यवस्थापन हो। सिटी भने सिटीको सबभन्दा ठुलो समस्या के होला होइन? स्मार्ट सबभन्दा ठुलो कुरा त्यो हो। अहिले स्मार्ट भन्ने बित्तिकै फोहोरको व्यवस्थापन भयो भने स्मार्ट। तिमीहरूले त्यो प्रविधिको युज गर्यो भने स्मार्ट हुन्छ भन्ने बुझ्यो कि भन्ने कुरा लाग्यो मलाई। है? स्मार्ट।
प्लानिङ पनि राम्रो देखियो।
ठिक छ।
सिटी प्लानिङ राम्रो देखियो।
यता विद्यालय प्रहरी होइन यो।
जुम्लाकोमा के थियो भने घर एकातिर, बस्ती एकातिर, जमिन एकातिर, खोला एकातिर थियो।
बाबुको नाम धर्मराज बुढा, कर्मराज।
सिटीको चाहिँ राम्रो यो चाहिँ ट्युब हो, ग्लास ट्युब युज गरेको।
क्लास कति हो दुईजनाको? प्रशान्त 11को 9।
स्मार्ट सिटीबाट निस्किने वेस्ट पार्टिकलबाट चाहिँ हिट इनर्जी मार्फत इलेक्ट्रिक इनर्जीमा कन्भर्ट।
वेस्ट ग्यासेसहरूलाई
वेस्ट ग्यासेसहरूलाई जस्तै
कार्बन एब्जर्बर राखेर त्यो सडक बाटो यो चाहिँ के बाटो? कच्ची बाटो।
हजुर, यो घरमा जाने।
घरमा जाने चाहिँ कच्ची बाटो।
यो दैलेख भन्ने बित्तिकै नारायण नाम एकदम पपुलर छ।
नारायण नगरपालिका।
एकदमै के धेरै
धार्मिक क्षेत्र भएर।
अनि यहाँ चाहिँ असुरक्षित क्षेत्र तिम्रो नाम भन्नु बाबु, एउटा नारायण, अर्को
मधुसूदन।
धन लेख्छौ कि दन लेख्छौ?
धन।
सुधन।
यो चाहिँ सुरक्षित क्षेत्र।
हजुर, भट्टराई।
भट्टराई हो।
हजुर।
यो सुरक्षित क्षेत्र, असुरक्षित क्षेत्र चाहिँ कहाँ हो?
दुइटैको कक्षा 10 हो।
घरहरूको आसपासमा भूकम्प आयो हजुर।
त्यो सुरक्षित, असुरक्षित चाहिँ कहाँ हो?
11।
असुरक्षित।
11 गाउँ।
हजुर, असुरक्षित क्षेत्र जस्तै घरहरू, अफिसहरूको साइडमा घरहरू भत्किरहेको
घर नजिक चाहिँ असुरक्षित, असुरक्षित क्षेत्र किन
क्षेत्र के रहेछ?
फोहोरहरू हजुर, कुहिने नकुहिने गरेको।
यो रेड भनेको के हो? यो भनेको के हो? यो भनेको के हो? कलर, यो रेड कलरले कस्तो भने ग्रिनले कस्तो?
अहिले चाहिँ हामीले यो कालो मात्रै हालेर राखेको छौँ। जस्तै ग्रिनमा चाहिँ हामीले कुहिने थियो, यो पिलोमा चाहिँ नकुहिने र यसमा चाहिँ नजल्ने फोहोरहरू जस्तै सिसाहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ
सुरक्षित असुरक्षितको फेरि मलाई बताउनु नलेखेर।
जस्तै सुरक्षित क्षेत्र भन्ने बित्तिकै जस्तै अब स्मार्ट सिटीमा त घरहरू जस्तै भूकम्प आयो भने घरबाट निस्किएपछि हल्का बाहिर चौरमा गएपछि त चौरमा कसैले ग्राउन्डमा गएपछि त गिरेट हान्यो भने त घरदेखि घर भत्कियो भने पनि त्यहाँसम्म असर गर्दैन।
हजुर हजुर हजुर। के हजुर
अनि घरको साइडमा बसेपछि चाहिँ घर भत्किएर मान्छे चेपिएर देख्न सक्छ।
हजुर।
पूर्व तयारीको लागि हामीसँग इन्डिकेटर छैन। अर्थक्वेक
पूर्व तयारी
पूर्व तयारी जस्तै भनौँ 1-2 मिनट अगाडि जस्तै 1-2 रेक्टरको आयो भने अर्थ सर्फेस हल्लियो भने हल्का हल्का कुरा थाहा भएर नि मान्छेले आफ्नो ज्यान जोगाउन सक्छ त।
15 मिनट अगाडि दिन्छ अरे सूचना।
15 मिनट अगाडि त त्यही ल फर्स्ट जस्तै वान रेक्टर
के यो चाहिँ के हो? सबै अल्गो अल्गो छ कि नेपालमा जमिनको अभाव हो कि घरहरू अल्गो अल्गो बनाएपछि स्मार्ट हुने।
जमिनको अभाव होइन होइन, अल्गो बनाइ हामीसँग अब मोडर्न र मोडर्न टाइपको पनि छ, पुरानो टाइपको पनि छ। पुरानो टाइपको जस्तै यी घरहरू भयो, यो मोडर्न टाइपको भयो।
हाम्रो चाहना चाहिँ कस्तो घर पाउने हो भन्ने कुरा
वर्तमान समयको चाहना अनुसार त
होइन, यो मोडेलले, तिमीहरूको मोडेलले कस्तो घर पाउने भने हो भने त्यो त अब मोडेलै भएन त, ठुलो पनि भएको, सानो पनि भएको, अर्को पनि भएको।
हाम्रो मोडेलले
तिमीहरूले मोडेल दिनु पऱ्यो, कस्तो हुनुपर्छ, साइन्टिस्टले मोडल दिनु पऱ्यो।
हाम्रो अब सुरक्षित मान्छेले जसरी सुरक्षित राख्न सक्छ।
त्यस्तो चाहिँ कस्तो हो?
हजुर,
किनभने यसलाई पनि यो भित्रै हो, यो त्यहाँबाट इलेक्ट्रिसिटी निकालेर
हो।
यो गाउँघरतिर
यहाँनिर बत्ती चलाइदियो।
हाम्रो
उतातिरको पनि नपुगे इलेक्ट्रिसिटी यताबाट।
दुईवटा इनर्जी सोर्सेस छ, एउटा यो, यो चाहिँ अनि यहाँनिर फेरि दुईवटा सहरको बिचमा रेल ब्रिज छ,
पुल।
हजुर,
माथि उठ्छ।
अहिले पानी सब।
पेपर पनि के थियो तर क्या सोचा था क्या होगा या मैंने होइन, अरू सुनेको छ सुनेको। म त कस्तो गर्ने अस्ति कम्पिटिसनमा हुनुभन्दा अगाडि अगाडि पनि यस्तै आएको थियो अरे।
त इनर्जीको कुरा आयो। अनि दुईवटा इनर्जी सोर्स, एउटा यो
यहाँ सजिलो भयो नि त।
त्यो काम गर्छ
फरक पर्दैन।
काम गरेर देखाउन पनि सक्छौँ हामी, देखाउन पनि सक्छौँ।
देखाइदिन आउँछ।
भइहाल्यो। माथि एउटा पेन राखेको होला कि
उसको धेरै
चिन्ने
यहाँ पनि यिनीहरू लाइन छ नि।
त्यहाँ सर्च गर्ने लाइन राखेको छ, कार्बन एब्जर्बर
हुन्छ क्या पछि।
लाइनले कटन पनि राखेको छ।
आनन्द अनि अँ अमेरिकामा झिसिङ होइन, झ्याप्पै हालिदियो भने हाल्यो।
अरू
अरू एयरहरूलाई पनि त्यो प्रयोग गर्छ।
अन्य एयरलाई चाहिँ के गर्ने,
अन्य एयरलाई चाहिँ अब अर्को प्रोसेस
कार्बन मोनोअक्साइड
त्यो
कार्बन मोनोअक्साइडलाई पानीबाट सप्लाई गरिदियो भने पनि कार्बन।
पानी भनेको चाहिँ के?
अर्को।
हजुरहरूले भिडियो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। अहिलेसम्म हजुरहरूले विभिन्न प्रोजेक्टहरू हेर्नुभयो। मैले दसैँ जिल्लाहरूको सबै भिडियोहरू त यहाँहरू सामु देखाउन सकिनँ, केही मेरो मोबाइलको पनि केही टेक्निकल समस्याले गर्दा चाहिँ। र अब पनि हामी ढिला नगरिकन यसको फाइनल रिजल्टको फर्स्ट सेकेन्ड आयो र यसमा केही त्रुटिहरू के के थिए सबै यहाँ अगाडि आएर हाम्रो सरले वाचन गर्दै हुनुहुन्छ, ध्यान दिएर सुनिदिनु होला। अब हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ।
साक्षरताको विकास गराउनको लागि यस्तो विज्ञान प्रदर्शनीहरूको आवश्यकता पर्छ। विज्ञान प्रदर्शनी मूलतः नदेखेको विज्ञानलाई देखाउने, विज्ञानका लज प्रिन्सिपलहरूलाई भेरिफाई गर्ने र ती लज र प्रिन्सिपलमा आधारित भएर साना साना वा कुन तहको सकिन्छ त्यो टेक्नोलोजीको विकास गरेर आम मान्छेको जीवनलाई सक्षम बनाउने, जीवनलाई सबल बनाउने हो, सजिलो बनाउने काम चाहिँ खास विज्ञानको हो। विज्ञान त्यतातिर बढी ओरिएन्ट हुनुपर्छ र सानो बालबालिकाहरूमा वैज्ञानिक आचरण, वैज्ञानिक झुकाव र वैज्ञानिक चिन्तनको विकास गराउनु छ। त्यो इन्डिकेटर्सले दिएको नम्बरलाई जोड्दाखेरि एउटा रिजल्ट हामी कहाँ आएको छ, तर हामीले यहाँ एनाउन्स गर्ने रिजल्ट चाहिँ यो मूल्याङ्कनको लागि तयार पारिएको इन्डिकेटरबाट प्राप्त भएको मात्रै अङ्क हो भन्ने कुरा बुझिदिनु होला। किनभने विज्ञान र प्रविधिको क्षेत्रमा गरिएका सबै कामहरू उत्कृष्ट हुन्छन्, गैर उत्कृष्ट काम हुँदैन। जस्तै आर्टको काम त सबै आर्ट उत्कृष्ट हुन्छ नि, उत्कृष्ट नभएको त आर्ट नै हुँदैन।
त्यसो भए तपाईँहरू सबै उत्कृष्ट सहभागी हो। त्यो उत्कृष्ट सहभागी तपाईँहरू भइदिएको कारणले तपाईँहरू सबैको सम्मानको लागि आफूलाई सहित सबैले एकपटक ताली बजाएर मैले उत्कृष्ट काममा सहभागी भएको छु भन्ने कुराको लागि ताली बजाइदिन अनुरोध छ। र अब यो उत्कृष्टहरूभित्रबाट पनि इन्डिकेटरबाट प्राप्त नम्बर केही 1 नम्बर, 2 नम्बर, 3 नम्बर बढी प्राप्त गरेर चाहिँ अङ्क प्राप्त गरेर प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनुभएको म चाहिँ त्यो विद्यालय नाम र जिल्ला एनाउन्स गर्न गइरहेको छु। यसलाई तपाईँहरूले त्यसरी नै बुझिदिनु होला। एउटा कुरा चाहिँ मैले भन्न मिल्थ्यो वा मिल्थेन, मैले भनिदिएँ। यो ओरेटोरी छ नि, बोल्ने कला, यो चाहिँ असाध्यै बढी सिक्नु पर्यो है भाइ बहिनीहरूले। यो के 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 सामानहरू चाहिँ खुब बनाउन सिकाएर छ सेन्सर जोडेर। यो सेन्सर जोडेका सामानहरू धेरै नबनाऊ। सेन्सरको कोडिङको बारेमा हामीलाई धेरै थाहा छैन नि। आफ्नो तहमा, आफ्नो पाठ्यक्रमको तहसम्म जोडिएका कुराहरूमा बढी काम गरौँ। आफूले बनाएको सामानले आफूले पढेको विज्ञानको कहाँनिर काम गर्दो रहेछ यो तहमा बढी काम गऱ्यौँ भने बढी थाहा हुन्छ। एउटा सेन्सर किनेर लिएर आएर सेन्सरलाई टिङ्ग गर्नु, बत्ती बल्नु, यो कोही ठुलो विज्ञान होइन। यो कसैले अगाडि नै प्रतिपादन गरिसकेको कुरा हो। यतातर्फ धेरै ध्यान नदिनु होला। एउटा कुरा यो भने, अर्को कुरा यो आजकल तपाईँहरू यो सामान बनाउने मान्छेले पढाइ चाहिँ कम गर्यो कि क्या हो, त्यो चाहिँ मलाई डाउट लाग्यो। हाम्रो पालामा विज्ञान प्रदर्शनीमा आउने मान्छे चाहिँ पढाइमा चाहिँ एकदम छुरा हुन्थ्यो। त्यो छुरापन होइन, सार्पनेस चाहिँ अलिक कम देखियो। अब त्यसरी पढ्नु जसको परीक्षा दिनुहुन्छ, विज्ञान प्रदर्शनीमा गएको मान्छे विज्ञानमा त ए प्लस नम्बर ल्याउनु पऱ्यो नि होइन, त्यो चाहिँ अलिक कम देखियो। यो चाहिँ पढ्नु होला। मैले बिचमा भने है, नभने पनि राम्रै हुन्थ्यो। ल तपाईँहरू सबै उत्कृष्ट हुनुहुन्छ, मैले भनिहालेँ। म रिजल्ट एनाउन्स गर्न गइरहेको छु। यो प्रतियोगिताभरिमा अत्यन्त उत्कृष्ट प्रस्तुति गरेर सान्त्वना स्थानमा कनका सुन्दरी मावि जुम्ला परेको छ। उसको सहभागीको नाम राधिका बुढा र सागर बुढा हुनुहुन्छ। त्यसै गरी तेस्रो स्थानमा सीता मावि, कसले बुझ्नुभयो? त्यहीकोले मात्र बुझ्नुहुन्छ, अरूले बुझ्नुहुन्न। सीता मावि खाकुना हुम्ला चाहिँ तेस्रो स्थानमा आएको छ। त्यसै गरी सरस्वती मावि कसले बुझ्नुहुन्छ? सरस्वती मावि दुनै डोल्पा चाहिँ दोस्रो स्थानमा छ भने यो त्रिभुवन मावि दैलेख प्रथम स्थान हासिल गर्न सफल भयो। मैले तपाईँलाई फेरि पनि बताएँ, तपाईँहरूका सबै प्रोजेक्टहरू उत्कृष्ट छन्। इन्डिकेटर्सले कस्तो मटेरियल्सहरू प्रयोग गर्यो, कसरी प्रेजेन्ट गर्यो, त्यो मटेरियलले कतिवटा साइन्टिफिक कन्सेप्टलाई चाहिँ एक्सप्लेन गर्छ, तपाईँको यो जुन प्रोजेक्ट छ यसले कुन कुन साइन्टिफिक प्रिन्सिपल, म्याक्सिमम प्रिन्सिपललाई चाहिँ एक्सप्लेन गर्छ वा गर्दैन भन्ने जस्ता कुराबाट आएको नतिजा हो। यो मैले तपाईँहरूलाई सुनाएँ। यति सुनाइसकेपछि तपाईँहरूले यो रिजल्टबाट कुनै एउटा अचम्मको कुरा ख्याल गर्नुभयो? मैले चाहिँ ख्याल गरेँ। डोल्पा, हुम्ला, जुम्लालाई हामीले के भन्छौँ
पहाडी क्षेत्र।
र स्वयं त्यहाँका बालबालिकाहरूले के भन्नुहुन्छ आफूलाई? हामी त्यही क्षेत्रमा गएको बेला हामी पटक पटक उहाँले भन्नुभएको थियो, हामी पिछडिएको क्षेत्र, हामी पिछडिएको क्षेत्र, हामी पिछडिएको क्षेत्र। कृपया अब यो नभनिदिनु होला। कर्णाली प्रदेशमा सर्वोत्कृष्ट नतिजा दिने, सर्वोत्कृष्ट हुने, फर्स्ट हुने होइन, डोल्पा, हुम्ला, जुम्ला, यस्तो चाहिँ भन्न भएन पिछडिएको क्षेत्र भनेर।
हजुर।
तपाईँको ज्ञान, तपाईँको मस्तिष्क, तपाईँको सोचाइ, तपाईँको चिन्तन प्रणाली सर्वोत्कृष्ट छ, पछाडि परेको चाहिँ नभनिदिनु होला। यति भन्दै मेरो भनाइ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मधुसूदन चन्द रे।
मेरो सुदन हो त, सुदन र सुदन भनेर डिफ्रेन्ट।
भाइ बहिनीहरूको यति राम्रो प्रतिभाका लागि कति पनि कन्जुसाइ नगर्न पनि म हार्दिक अनुरोध गरेँ। सबैजनाको जोरदार ताली बजिरहोस्। जनप्रिय मावि खेडाघाट जाजरकोटका दिनेश थापा र परिणति आचार्य, उहाँहरूलाई पनि म अगाडि स्टेजमा आउन हार्दिक अनुरोध गर्दछु। स्थान हासिल गर्न सफल कनका सुन्दरी माध्यमिक विद्यालय जुम्लाका राधिका बुढा, उहाँहरूलाई नगद रु 15,000 र प्रशंसा पत्र प्रदान गरिएको छ। र सागर बुढा र राधिका बुढालाई संयुक्त रूपमा 15,000 रुपियाँ हो है। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल सीता माध्यमिक विद्यालय खर्पुनाथ हुम्लाका प्रशान्त जेठारा र कर्मराज बुढा, उहाँलाई नगद रु 20,000 सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल सरस्वती माध्यमिक विद्यालय दुनै डोल्पाका समर्पण एरी र हिमानी साई, उहाँलाई नगद रु 25,000 र प्रशंसा पत्रले सम्मान गरिएको छ। यसै गरी प्रथम स्थान हासिल गर्न सफल त्रिभुवन माध्यमिक विद्यालय नारायण नगरपालिका दैलेखका नारायण प्रसाद आचार्य र मधुसूदन भट्टराई, उहाँहरूलाई संयुक्त रूपमा नगद रु 30,000 र प्रशंसा पत्रले सम्मान गरिएको छ। उहाँहरूलाई हार्दिक बधाई। जोरदार ताली बजाउन पनि म हार्दिक अनुरोध गरेँ।
जाउँ अब सबै जाउँ।
र सबै भाइ बहिनीहरूलाई म अगाडि स्टेजमा आएर संयुक्त तस्बिरको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सबैजना भाइ बहिनीहरू आउनुहोस्, 10जना 20जना।
विज्ञान प्रदर्शनीमा सहभागी हुनुभएका र प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
नानुहरू अगाडि आऊ।
प्रमाणपत्र
अलि यता अगाडि।
प्रमाणपत्र देखाऊ है।
मान्छे किन छेकियौ त? किन नछेकियौ? टाढाबाट आएको
अगाडि
नछेकियौ क्या, कोही पनि नछेकियौ।
पछाडि
हामी बस्नु हो।
यसलाई कहाँ राख्ने?
तिनीहरू अगाडि
ए भुइँमा राख्ने?
आजकल भुइँमा राख्ने चलन पनि आइसक्यो, खास राम्रो होइन। टाढामा राख न,
त्यो
भन्नु पऱ्यो नि त।
अलि यता बस्नु।
लोकेन सरलाई
खै यता हेरौँ है।
म आएन भने मैले मानिहाल्छु। मैले भन्ने काम हर्क साम्पाङ पौडेलमा फेरि आन्दोलन हुन्छ।
सर यता बिचबाट खिच्नु ल।
खै म्याम एकैछिन है।
सर हजुरको मोबाइल लिएर आउनुहोस् है। सर
आऊ आऊ, तिमीहरू मेरो हाम्रो अगाडि आए पनि ल, आऊ नानी, तिमी पनि आऊ ल, बस।
एकचोटि सुर्खेत भ्याली त देखाइदिनु पऱ्यो फेरि। फाइनली साथीहरू, हाम्रो प्रोजेक्ट चाहिँ हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। हाम्रो अघिसम्म देखाइसकेको थियौँ, त्यो चाहिँ प्रोजेक्ट एकदमै सफल रूपमा सकिसकेको छ। अहिले चाहिँ हामी सुर्खेतबाट उँभो लगाइसकेका छौँ र सकिन्छ छेडा छ बजार, छेडा बजार हामी छेडा बाटो निस्किसकेका छौँ, सुर्खेत जाने ठाउँ। अहिलेसम्म के कस्तो लाग्यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा आएर भनिदिनु होला। दुईवटा भिडियो आउँछ अब लगत्तै, दुईवटा, यो चाहिँ दुईवटा हुन्छ, एउटा जिल्ला स्तरीय र एउटा प्रदेश स्तरीय कार्यक्रम दुईवटा। अब जिल्ला स्तरीय हेरिसक्नु भएको छ, अब प्रदेश स्तरीय पनि हजुरहरूले यही भिडियो हो, प्रदेश स्तरीय अघि देखाइसकेको छु। एकदम आजको भिडियो चाहिँ एकदमै छोटो थियो, त्यसले गर्दा चाहिँ अब जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा आएर भनिदिनु होला। आजको video thanks for watching, next भिडियोमा भेटौँला। Okay, bye bye guys.